मैले के भन्न खोजिरहेको थिएँ भने नेपाली समाजमा यस्तो चिन्तन पनि अझै बाँकी रहेछ। एक समय थियो जब प्रगतिशील बिहाको चर्चा हुन्थ्यो, प्रगतिशील बिहा गरिन्थ्यो, जनवादी बिहाको चर्चा हुन्थ्यो, जनवादी बिहा गरिन्थ्यो। सामान्य ढङ्गले मकै भटमास गुन्द्रुक खाएर चौतारी देउरालीमा बिहा गरिन्थ्यो। आजकल परिस्थिति परिवर्तन भएको छ। राजनीतिमा, संस्कृतिमा, समाजमा सबै कुरामा रास आएको छ, ओह्रालो लागेको छ। सिद्धान्त ओह्रालो लागेको छ, इमान ओह्रालो लागेको छ, नैतिकता ओह्रालो लागेको छ। सबै कुराभन्दा माथि अहिले सबभन्दा महत्त्व पैसा भएको छ। पैसा, सुख सुविधा, मस्ती, जे गरेर पनि तपाईँको छिटो आनन्द। प्रेमजीले हामीलाई एउटा पुरानो नयाँ कुराको सम्झना गराइदिनु भएको छ। नयाँ ढङ्गबाट यो बिहा सम्पन्न भइरहेको छ। यसलाई सांस्कृतिक रूपान्तरण भनिएको छ, प्रगतिशील बिहा भनिएको छ। पहिले जनवादी बिहा भनिन्थ्यो। समाजमा सिद्धान्तमा सङ्कट परेको बेलामा, नैतिकता र इमानमा सङ्कट परेको बेलामा सत्यको बिउ जोगाउनुपर्छ, न्यायको बिउ जोगाउनुपर्छ, इमानको बिउ जोगाउनुपर्छ। तपाईँले बिउ जोगाइराख्नुभयो भने अनुकूल समय आउनेछ या अनुकूल समय ल्याइनेछ, हिजोको परिस्थिति परिवर्तन हुनेछ। त्यसले समाजमा सबैभन्दा असल मान्छे को हो? जसले आफ्नो कमाई खान्छ, जीवन चलाउँछ, सबभन्दा इमान्दार मान्छे त्यही हो। तपाईँले धेरै ठुलो क्रान्तिकारी भइरहनु पर्दैन, ठुलो बलिदान गरिरहनु पर्दैन। तपाईँ आफ्नो आर्जनको सीमाभित्र आफ्नो जीवनशैलीलाई व्यवस्थित गर्नुहुन्छ भने तपाईँ चोरेर खानुहुन्न, ठगेर खानुहुन्न, भ्रष्टाचार गरेर खानुहुन्न भने समाजको सबभन्दा असल मान्छे त्यही हो। समाजका सबै मान्छे गरी खाने भए भने त्यो समाज असल हुन्छ। त्यहाँ बेइमानी हुँदैन, भ्रष्टाचार हुँदैन, चोरी हुँदैन, डकैती हुँदैन, विश्वासघात हुँदैन, आघात हुँदैन। त्यसले आजको यो बिहामा दुलादुलाईलाई मैले भन्ने एउटै कुरा के हो भने तपाईँहरू सक्नुहुन्छ भने समाजका विपन्नहरू, दलितहरू, हेपिएकाहरू, अधिकार खोसिएकाहरूको सेवा गर्नुहोस्, तिनको जीवनमा उज्यालो बाँड्नुहोस्, तिनलाई कहीँ परसम्म पुर्याउने प्रयत्न गर्नुहोस्, तिनका दुःख सुखमा साझेदारी गर्नुहोस्। त्यो सक्नुहुन्न भने गरी खानुहोस्, इमान साथ गरी खानुहोस्। त्योभन्दा अरू धेरै ठुलो कुरा गर्नु पर्दैन। हामी कहाँ त कस्तो हो भने मैले अहिले भनिरहेका अर्थी उपदेश हिजो जो दिइरहेका थिए ती के भएका छन्? डाका गरेर खाने भएका छन्, चोरेर खाने भएका छन्, विश्वासघात गरेर खाने भएका छन्। सामान्य जनताका विश्वासहरू, आस्थाहरू तिनको निम्ति सत्तामा उक्लिने भर्याङ भएका छन्। भर्याङमा उक्लेपछि तिनले तलको मान्छेलाई बिर्सन्छन्। त्यसैले हामी जो जहाँ र जस्तो छौँ, हामीलाई यस्तो बनाउन समाजका धेरै मान्छेले सहयोग गरेका छन्। म पान्थरमा जन्मेको मान्छे, अहिले म काठमाडौँमा छु। म कालिदास पढ्न सक्छु, म सेक्सपियर पढ्न सक्छु, म भानुभक्त पढ्न सक्छु। यही समाजमा असङ्ख्य मानिसहरू त्यस्ता छन् जो मेरो स्थानमा छैन। शिक्षाको दृष्टिकोणबाट, बौद्धिकताको दृष्टिकोणबाट, प्रतिष्ठाको दृष्टिकोणबाट समाजका असङ्ख्य मान्छेहरू पछि परेका छन्। हामी सबैको कर्तव्य के भने हामीलाई यस्तो बनाउनको निम्ति समाजका अगणित मानिसहरूले सहयोग गरेका छन्। कसैले तपाईँलाई हात समातेर डोर्याए होला, कसैले खाल्डोमा फड्के भनेर तपाईँलाई तारिदिए होला, कसलाई भोक लागेको बेला तपाईँलाई दुई गाँस भात दिए होला, कसले सङ्कट परेको बेला तपाईँको ज्यान जोगाएका होलान्। त्यसै हामीले घमण्ड गर्नु हुँदैन। म जे छु मेरो आफ्नो विवेकले, मेरो आफ्नो छैटीमा भावीले लेखिदिएको कारणले होइन, धेरै मान्छेको सद्भावले, प्रेमले, सहयोगले, सहकारिताले मात्र म यस्तो छु। यति मात्र कुरा सम्झना गरियो भने हामी यो समाजलाई राम्रो बनाउन सक्छौँ। र अन्त्यमा प्रेमजीलाई धेरै धन्यवाद छ। दुलैका बुवा प्रेमले यो आयोजन गर्नुभयो, हामीले एउटा आदर्शको स्मरण गराउनु भयो। र फेरि पनि मलाई धेरै ठुलो खुसी के लाग्यो भने समाजमा इमानको बिउ बाँकी छ, सत्यको बिउ बाँकी छ, नैतिकताको बिउ बाँकी छ, त्यसको रक्षा गरिनुपर्छ। दुला दुलाईलाई बधाई शुभकामना। दुला दुलाईका आमाबा र दुवैतिरका सम्धि सम्धिनीलाई मेरो सलाम।
यो बिहामा साथी बस्न तपाईँहरू जो जो आउनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद, अभिवादन, जय नेपाल।